डुवर्सका बासिन्दा र यही आदिवासी अनि गोर्खा समुदाय अलग अलग भएर डुवर्सको समुचित विकास कार्य गर्न नसक्ने परिप्रेक्ष्यमा अथवा अवस्थामा यहाँ आदिवासी अनि गोर्खा जाति संयुक्त भएर एकजुट भएर चाहिँ डुवर्सको अनुहार फेर्ने अभिप्रायमा विशेष गरेर पोहोर जुलाई महिनादेखि नै सघन मोक्तानको नेतृत्वमा आदिवासी समुदायका विभिन्न बुद्धिजीवीहरू अनि नेपाली समुदायबाट पनि विभिन्न हस्तीहरूलाई समेटेर यहाँ आदिवासी गोर्खा संयुक्त समिति गठन गरिएको एक साल हुन लागेको छ। र यस बिचमा विभिन्न गतिविधिहरू, विभिन्न माग र मुद्दा अनि दाबीहरूमा विभिन्न क्रियाकलापहरू गरिआएको सर्वविदितै छ। सडकहरूको निर्माणदेखि लिएर जनताका आधारभूत र बुनियादी समस्याहरूलाई सार्थक निष्कर्षमा टुङ्गोमा पुर्याउन भनेर विभिन्न प्रकारका गतिविधिहरू, धरनाहरू, जनतालाई लिएर सभा गर्ने, गाउँ गाउँ पस्ने, डिएम, एसडिओ, बिडिओहरू कहाँ जनताका आकाङ्क्षाहरूलाई पुर्याउने काममा यो संस्था विशेष गरेर क्रियाशील छ। र आज यो निर्णायक मन्थन सभा भनेर उहाँहरू के उद्देश्यमा, के अभिप्रायमा यो उहाँहरू एकजुट हुनुभएको भन्ने कुरा हामी अब आज जनाउनको लागि उहाँहरूले आज पत्रकार भेला यहाँ डाक्नुभएको छ, प्रेस मिट। र त्यस अवसरमा यहाँ पत्रकारहरूको पनि जमघट भइसकेको छ, सबै यहाँ आइसक्नु भएको छ। पश्चिम डुवर्सका तमाम सक्रिय अहिलेका सञ्चारकर्मीहरू। र अब हामी यो पत्रकार भेलालाई सुरु गर्ने म अब निवेदन गर्दछु। र आजको यो निर्णायक मन्थन सभा निर्णायक किन भनियो, के को लागि निर्णायक, कुन मुद्दाको लागि निर्णायक र मन्थन के मन्थन गरिसक्नुभयो वा मन्थन गर्न लाग्नु भएको हो भन्ने कुरा स्पष्ट गर्ने म सघन मोक्तानज्यूलाई म निवेदन गर्दछु। अध्यक्ष, गोर्खा आदिवासी संयुक्त समिति।
सघन दाजु, आज तपाईँले जुन एउटा प्रेस वार्ता बोलाउनु भएको छ, यो प्रेस वार्ताको के के विषयमा बोलाउनु भएको अलिकति भन्नुहोस्।
यो आदिवासी गोर्खा संयुक्त समिति एउटा आजभन्दा एक वर्ष अगाडि गठन भएको, 25 जुलाईको दिन चाहिँ एक वर्ष हुन्छ। आदिवासी गोर्खा दुईटा समुदाय जो पश्चिम बङ्गालको उत्तर बङ्गालमा बहुसङ्ख्यकमा जातिहरू छन्, त्यो जाति अहिले पनि शोषित र पीडित भएर बसेको छ। त्यसको कहिले पनि जातिको सामाजिक, आर्थिक, शैक्षिक कुनै प्रकार राजनीतिक सुरक्षा र विकास हुन सकेको छैन। कुनै पनि राजनीतिक सङ्गठनले केही पनि गर्न सकेको छैन। सिर्फ हामीलाई यो दुईटा जातिलाई बगानको चियाबारीको एउटा पत्ती टिप्ने एउटा श्रमिकको वर्गको हैसियत र एउटा भोट हाल्ने मसिनको हैसियत मात्रै बनाएकोले गर्दा चाहिँ आज डुवर्सको आदिवासी र गोर्खा आफै उठेर आफै खडा भएर हामी आफ्नै पाइलामा हिँड्छौँ भनेर चाहिँ यो एउटा जमर्को कसेर एउटा उत्साहसित एउटा इमान्दारसित मार्ग चुनेर एउटा समूहको समग्रको निर्णयमा चाहिँ हामीले आदिवासी गोर्खा संयुक्त समिति हामीले गठन गऱ्यौँ, जसलाई संक्षिप्तमा त हामी आगोस भनेर पनि भनेको छौँ। र आजको प्रेसको निम्ति हामीले निर्णायक मन्थन सभा पनि राख भनेर भनेको छौँ। हामीले जहाँ जहाँ पनि हामीले जुन जुन चियाबारीमा गयौँ, जुन जुन गाउँ बस्ती गयौँ, त्यहाँ चाहिँ हामीले यो भन्ने गरेको छौँ कि यो चाहिँ निर्णायक सभा हो। अब हामीले अरूको पछ्यौरी समात्नु छोड्नुपर्छ, अरूको पछ्यौरी समात्नु छोड्नुपर्छ, निर्देशन गर्नु छोड्नु, अरूको निर्देशनमा चल्नु चाहिँ छोड्नुपर्छ। किनभने चाहिँ हामी धेरै धेरै वर्षदेखि कुनै पनि एउटा सङ्गठनलाई, कुनै पनि एउटा ग्रुपलाई, एउटा पार्टीलाई यो आदिवासीको जनसङ्ख्याले, जनसमूहले त्यो पार्टीलाई शक्ति ऊर्जा प्रदान गरेर त्यो पार्टीलाई हामीले ठुलो बनाएर हामीले राख्यौँ। तर त्यो पार्टीले, त्यो राजनीतिक सङ्गठनले, त्यो सामाजिक सङ्गठन, जो जो सङ्गठनले होस्, त्यो सङ्गठनले यो क्षेत्रको जातिहरूलाई जहिले पनि शोषित गरेर राख्यो, अगाडि बढ्नु दिएन। किन भन्दाखेरि जुन शक्ति, जुन जमर्को, जुन जनसङ्ख्या, जुन समूहले चाहिँ त्यो पार्टीलाई आज बल पायो, बल दिएर ठुलो बनाए, त्यो आज त्यो पार्टीले हामीलाई हेर्न सकेको छैन, चाहे केन्द्रको होस् या राज्यको सरकार। हामी कुनै पनि राज्य सरकारको विरोधमा छैनौँ, राज्य सरकारको पनि छैनौँ, तर उनीहरूले गरेन भनेर दुःखी सोच, हाम्रो आँखा खोलिएको छ र अब आफै हामीले गर्नुपर्छ भनेर चाहिँ आदिवासी गोर्खा संयुक्त समितिले चाहिँ हरेक जग्गा निर्णायक मन्थन सभा गरेको छौँ। हामी अब पहाडको भरोसामा बस्दैनौँ। पहाडले हामीलाई माथिबाट फुल देखाएर हामीलाई काँडाले घोच्ने काम गरेको छ। प्रत्येकपल्ट 3 चोटि हामीले धोका खाएको छौँ पार्टीको नाममा, जातिको नाममा, आन्दोलनको नाममा उनीहरूसँग हाम्रो कुनै दिक्कत छैन। तर अब हामी डुवर्स आफै जागृत भएको छौँ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ हामीले जाहेर गर्न खोजेको हो।
एउटा कुरा अलिकति तपाईँहरूको यो आगोसको जुन एउटा तपाईँहरूको संस्था छ है, यो संस्थाले धेरैवटा सामाजिक कार्यहरू त हामीले गरेको देखेको नै छौँ। धेरै आदिवासी सम्प्रदायहरूलाई पनि तपाईँहरूले कसैको जमिनको विषयमा होस् या कसैलाई बगानबाट निकालेको या चार्जसिट राखेको विषयमा होस् तपाईँहरूले गरेको देखेको छौँ। र यो एक हप्ता अगाडिको कुरा हो, एक डेढ हप्ता अगाडिको कुरा हो, जुन मणिपुरमा एउटा पहिरो गएर धेरै गोर्खा आदिवासीहरूको मृत्यु भएको छ, पश्चिम बङ्गालको धेरैजना जवानहरूको मृत्यु भएको छ। त्यसमा आजको दिनमा पश्चिम बङ्गाल सरकारले केही पनि बोलेको छैन उनीहरूको विषयमा। त्योभन्दा अगाडि नै मणिपुर सरकारले उनीहरूलाई 5-5 लाख रुपियाँ प्रत्येक मृतकहरूको परिवारमा दिने भनेर उनीहरूले उहाँको चिफ मिनिस्टरले घोषणा गरिसक्नु भएको छ। र तर पनि आज पश्चिम बङ्गालको यतिजना जवानहरू मर्दाखेरि पनि, शहीद हुँदाखेरि पनि आज पश्चिम बङ्गाल सरकार किन मौन छ? यसको विषयमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आदिवासी गोर्खा संयुक्त समितिबाट चाहिँ सम्पूर्ण परिवार, चाहे त्यो घाइते भएको होस् या शहीद भएको होस् या चपेरामा कहाँ बसेको चपेरामा परिरहेको छ, उहाँहरूकोलाई हाम्रोबाट हार्दिक श्रद्धाञ्जली छ। उहाँहरूको दुःखमा हामी सधैँ सधैँ साथमा छौँ। हामी शारीरिक रूपमा भए पनि या अर्थनीतिक रूपमा हामीले सहयोग गर्न नसक्यौँ भने तर प्रार्थना छ, हर धर्मकोबाट पनि प्रार्थना छ, हर जन दुईवटा जातिबाट चाहिँ प्रार्थना छ कि उहाँहरूलाई चाहिँ त्यो दुःखबाट निक्लिएर चाहिँ उनीहरू एउटा राम्रो प्रकारले आउन सकोस्। तर बडो दुःखको कुरो आज यही पश्चिम बङ्गाल को 11 जना गोर्खाहरू शहीद भयो, एकजना आदिवासी शहीद भयो। त्यसरी अरू थुप्रै छ जो नाममा प्रकाशित भएको छैन, को अझै पनि पहिरोमा दबिएर बसेको छ, जसलाई अहिलेसम्म निकाल्न सकेन। खोजबिन तलास छ भारत सरकारको तर्फबाट, आर्मीको तर्फबाट अनि मणिपुर सरकारबाट तलास छ। तर पश्चिम बङ्गाल सरकारले चाहिँ नबोल्नु चाहिँ बडो दुःखको बात, दुःखको कुरो। यसैले भन्छु म, सरकार कुनै जातिको पछाडि हुँदैन, जातिलाई कहिले पनि उत्थान गर्दैन, सुरक्षा गर्दैन भने यहाँबाट बुझ्छ नि त हौ। पार्टी र सरकारले कहिले पनि जातिको उत्थान गर्दैन भनेर चाहिँ आज आदिवासी संयुक्त खोलेको नि त। यसरी पश्चिम बङ्गाल सरकारलाई म बार बार भन्दैछु, हाम्रो माननीय मुख्यमन्त्री श्री ममता दिदीलाई भन्दैछु, चाँडोभन्दा चाँडोभन्दा कमसेकम सहानुभूति र उनीहरूको सुरक्षाको निम्ति, उनीहरूको विकासको निम्ति, उनीहरूको दुःखलाई हेरेर चाहिँ सरकारबाट चाँडोभन्दा चाँडो पहल हुनुपर्छ भनेर चाहिँ म यहाँबाट उहाँहरूलाई अनुरोध पनि गर्छु र दुःख पनि पोख्छु र गुनासो पनि पोख्छु र यो चाहिँ चाँडोभन्दा चाँडो लिनुपर्छ। इभन के छ भन्दाखेरि त्यो क्षेत्रको क्षेत्रीय प्रशासनले पनि यसमा चाहिँ ध्यान दिएको छैन, छिटोभन्दा छिटो ध्यान दिनुपर्छ भनेर म माग गर्छु। सम्म काम गर्छ। इभन ब्लु चिकबाट अहिले म नाम लिएर भन्दैछु, हामी 57जना जाँदाखेरि बाग्राकोटमा किन विकास हुँदैन, चियाबारीमा किन विकास हुँदैन, इलानबारीमा किन हुँदैन, पत्थरजोडामा किन हुँदैन, वासाबारीमा किन हुँदैन, थुप्रो जग्गा सौगाउँमा किन विकास हुँदैन भनेर भोटै पाएन भन्छ। अन्त बदलाको भावना लिएर चाहिँ गर्ने सरकारले चाहिँ हाम्रो विकास गर्छ, त्यो त बदलाको भावना हो। उनीहरूले त अझै यहाँ हामीबाट यो जग्गाबाट हामीले भोट पाएको छैनौँ, अझै विकास गर्नुपर्ने, अझै दौडा गर्नुपर्ने, अझै आएर हामीलाई दुःख सुखमा साथ दिनुपर्ने होइन? किन दिँदैन साथ, किन आउँदैन, किन भन्छ हामी अहिले सोच्दैन, हामीले सोच्ने गर्दैन। पहिला फर्स्ट उसलाई नै हामीले 2021 को जुलाईमा एनएचडिसिएल र त्यो एनएचडिसिएलको तिनवटा कन्ट्र्याक्टरलाई भनभान गरेर कोही कोही बेला त अलिकति यस्तो पाखुरा पनि सुर्काएर हामीले बिस्तारै काम गराउने कोसिस गर्छौँ। त्यसमा पनि बाधा गर्छ पार्टीका मान्छेहरूले, सिधै बाधा गर्छ हामीलाई, विकास नहोस्, उनीहरूको नाम हराउँछ, त्यो विकासको मुद्दाबाट हराउँछ भनेर हामीले नाम।
तर्फबाट के के कामहरू हुनेछ र तपाईँहरूको यो सायद एक वर्षको एउटा यो पनि आउनु आँटेको छ है, त्यसमा के कस्तो तपाईँहरूको कर्मसूची हुन्छ?
लेखाजोखा गर्ने अब बेला।
हाम्रो कर्मसूचीमा के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई बताउँछु, आगामी 24 तारिक चाहिँ 24 जुलाई 2022 आइतबारको दिन चाहिँ हामीले 4जनाको मेडिकल टिम र मेडिकल टिमहरू ल्याएर पुरै फुल इक्विपमेन्ट ल्याएर चाहिँ एउटा चाहिँ, किनभने बाग्राकोटमा भर्खरै डेङ्गुले एकदमै पहिला कोरोनाले दुःख दियो, अहिले यसले दिइरहेको छ हो। र मेडिकल टिमलाई ल्याएर चाहिँ विथ इक्विपमेन्ट दबाई पानी, सेनिटरी प्याडदेखि लिएर गाइनोदेखि लिएर paediatrician, general physician, diabetes, general physician थुप्रोहरू छ। उनीहरू सबैलाई बोलाएर चाहिँ यहाँको जनतालाई चाहिँ त्यो दिन चाहिँ यो बिमारीबाट चाहिँ उद्धार गराउन चाहिँ हामीले जाँच शिविर राखेको छौँ। त्यो चाहिँ आगोसको तर्फबाट 24 तारिक हो। त्यसैको भोलिपल्ट हामीले आदिवासी तराई डुवर्स आदिवासी गोर्खाहरूको महापञ्चायत, जसलाई चाहिँ अरूतिर जग्गामा खाप पनि भनिन्छ, यहाँ पञ्चायत भनेको महापञ्चायत भनेको चाहिँ त्यो सरकारी ग्राम पञ्चायत भनेर भनेको होइन, महापञ्चायत भनेको एउटा सम्मेलन जस्तो, अब ग्रुप अफ पिपल एउटा थुप्रैजनाको एउटा समूह बनाएर चाहिँ सिर्फ आदिवासी र गोर्खाको समूह बनाएर चाहिँ हाम्रो राजनैतिक भविष्य खोज्नु खोजेको, हाम्रो राजनीतिक सुरक्षा खोजेको, हाम्रो शैक्षिक सुरक्षा खोजेको, हाम्रो विकास खोजेको, हाम्रो मुद्दाहरू कहाँ अड्केको छ त्यो खोजी ल्याउनुको लागि चाहिँ हामीले चाहिँ 25 जुलाईको दिन 2022मा चाहिँ हामी आदिवासी र गोर्खाहरूको विभिन्न सामाजिक सङ्गठन टिस्टादेखि सुनकोसम्म, राम्ररी सुन्नुहोस् है, टिस्टादेखि सुनकोस तराई डुवर्स मिलेर चाहिँ हामी विभिन्न सामाजिक सङ्गठन, व्यक्ति विशेषहरू, बुद्धिजीवीहरू, प्रबुद्ध व्यक्तिहरू, समाजको भलो चाहने मान्छेहरूको चाहिँ हामीले भेला पारेर चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ भलाकुसारी गर्ने, हामी चिन्तन गर्ने, मनन गर्ने। किनभने यो दुईवटा जातिलाई चाहिँ अहिलेसम्म कुनै पार्टीहरूले चाहिँ काखी चेप्ने काम गरेन, सिर्फ नेता र दुई चारजनालाई मात्रै विकास गर्ने, उयो उत्थान गर्ने अवसर प्रदान गरे।
अवसर दियो।
हरेक जग्गामा हेर्नुहोस्, बाग्राकोटमा एउटा सानो उदाहरण, हामीले त डुवर्सको मुद्दा लिएर हेरेको छौँ। बाग्राकोटमा एउटा रोडको लागि आज हामी 9 महिना भइसक्यो कुरेको। हामी मन्त्रीलाई भन्यौँ, कुन चाहिँ मन्त्रीलाई भेट्यौँ, सिएम बाहेक कुन चाहिँ मन्त्रीलाई भेटेनौँ, सबैलाई भनिसक्यो हो, पैसै छैन मात्रै, पैसै छैन। सरकारमा आएको पैसा चाहिँ कहाँ गयो?